तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 असोज 1 गते सिंहदरबार स्थित पुतली बगैँचामा नयाँ संसद भवन निर्माणको शिलान्यास गरेका थिए। 3 वर्षमा निर्माण सकिने लक्ष्य अनुसार यो भवनको गत भदौमा निर्माण सकिनुपर्ने थियो, तर 6 महिनाका दरले म्याद थपे पनि काम नसकिएका कारण पुनः 6 महिना म्याद थपिएको थियो। काठमाडौँको पुतली बगैँचाको 173 रोपनी 8 आना जमिनमा बनिरहेको संघीय संसद भवन अन्तर्गतका 12वटा विभिन्न भवन निर्माण भइरहेको छ, जहाँ प्रतिनिधि सभा, राष्ट्रिय सभा, संसदीय दलको कार्यालय, संघीय संसद सचिवालय, सुरक्षाकर्मी आवास, पार्किङ स्थल लगायतका विभिन्न संरचना बनिरहेको छ। बिहिबार सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवनको काम सकिन अझै 1.5 वर्ष लाग्ने देखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आगामी चैत्र 20 गतेसम्म निर्माण सकिसक्नुपर्ने सम्झौता रहेको भए पनि समयावधिभित्र सकिने गरी काम हुन नसकेको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सभामुख घिमिरेले 7 महिनाभित्रमा बाहिरको भौतिक पूर्वाधारसम्म बनाउन सके पनि भित्रका फिनिसिङका कुराहरू सम्पन्न गर्न समयावधि पछिका 7 महिना जति लाग्ने देखिएको उल्लेख गरेका छन्। उनले अझै 1.5 वर्ष भन्दा अगाडि नयाँ संसद भवनबाट काम गर्न सकिने अवस्था नरहेको भन्दै छिटो काम सम्पन्न गर्न आग्रह गरेका छन्। त्यस्तै निर्माणका लागि कुनै जटिलताहरू भए सरकारसँग छलफल गरी समाधान गर्न पनि आग्रह गरेका छन्।
एउटा समय छिटो सिद्ध्याएर हामीले हाम्रो संसदका कामहरू यो भवनबाट छिटो गतिविधिहरू गर्न पाए हुन्थ्यो भन्ने हाम्रो तीव्र इच्छा छ। अब अलि एउटा हेभी निर्माणको कामहरू हाम्रो सन्दर्भमा भएको र प्रतिकूलताहरू धेरै भइरहेको हुँदाखेरि निर्माणको जिम्मा पाएको टिमले यो कामहरू गर्न गाह्रो भइरहेको छ। अन्तभन्दा फरक के छ भने अन्त निर्माण गरे पनि पेमेन्ट पाउने स्थिति नदेखेर निर्माण व्यवसायीहरूले निर्माणको साइडबाट काम गर्न गाह्रो भइरहेछ। यहाँ त्यो त अप्ठ्यारो छैन, तर लाग्दा लाग्दै पनि चाहिएको मेन पावरदेखि लिएर अन्य कुराहरू जुटाउन सकिरहनु भएको छैन। एउटा चिन्ताको विषय के हो भनेदेखि हामी चैत्र 20 भनेको अब 7 महिना छ। 7 महिनाभित्रमा यसको यो भौतिक यो बाहिरको भौतिक पूर्वाधारसम्म बनाउला, तर यसका भित्रका कुराहरू, त्यस पछाडिबाट फर्निसिङका कुराहरू, अब यो सबै कुराहरूले अरू 5-7 महिना लाग्न सक्छ। त यो सबै हेर्दाखेरि चाहिँ एकदम व्यवहारिक भएर हेर्दाखेरि पनि अझै 1.5 वर्षभन्दा अगाडि यहाँ स्मुथली के अरे हामीले कार्यक्रमहरू गर्न नसक्ने हो कि के हो भन्ने देखेको हुँदा चिन्ता व्यक्त गर्ने बाहेक अब कहाँ के गर्दाखेरि यसलाई छिटो लान सकिन्छ त्यसमा सबैको साथ सहयोग र खास गरिकन उत्साहजनक वातावरण बनाएर चाहिँ यसलाई सम्पन्न गरेर छिटोभन्दा छिटो यहाँ कामहरू गर्न सबैको सहयोगको मैले अपेक्षा गर्दछु, सबै पार्टीको।
सहरी विकास तथा भवन निर्माण विभागका महानिर्देशक मचा काजी महर्जनले असार मसान्तसम्म भौतिक प्रगति मूल्याङ्कन 81% रहेको बताएका छन्। उनले भवनहरूमा छानाको काम सबै सम्पन्न भइसकेको पनि बताएका छन्। उनले 19% बाँकी निर्माण कार्य चैत्र 20 गतेभित्र सम्पन्न गर्न निर्माण व्यवसायीसँग निर्धारित कार्यतालिका समेत माग गरेर अघि बढेको जानकारी दिए।
छानाको काम करिब करिब सम्पूर्ण सबै बिल्डिङ भवनहरूमा सम्पन्न भइसकेको छ। सेन्ट्रल डोमको यो ट्रसको काम भइराखेको छ। यसलाई अब चाँडोभन्दा चाँडो छाना छाउने काम अगाडि बढाउने तर्खरमा छौँ हामी। छानाको कभरिङको पार्ट चाहिँ अब मुख्य निर्माण कार्यमा नभएको अवस्था भएको हुनाले त्यसको छुट्टै प्रक्रिया खरिद प्रक्रियाबाट हामीले खरिद गरिराखेको अवस्था छ। अब अहिलेसम्मको प्रगति, योभन्दा अगाडि हामीले असार मसान्तसम्ममा भौतिक प्रगति मूल्याङ्कन गर्दा 81% भौतिक प्रगति भएको हामीले जानकारी गराएका थियौँ। अब त्यसपछि चाहिँ विशेष गरी यो ग्रेनाइट फ्लोरिङको कामहरू अनि त्यसपछि यो वाल क्ल्याडिङका कामहरू अहिले जुन हामीले हेऱ्यौँ त्यस्ता कामहरू अगाडि बढेको अवस्था छ। अब इलेक्ट्रिफिकेसन सेनिटरीको कामहरू पनि सँगसँगै भइराखेको अवस्था छ। ती कामहरू अलिकति ढिला हुँदाखेरि फल सिलिङको कामहरूमा हामीले अगाडि बढाउन नसकिराखेको अवस्था पनि अहिले हामीले देखिहाल्यौँ। यो हिसाबले अब निर्माण कार्यलाई बाँकी निर्माण कार्य जुन अब 81%बाट 19% बाँकी छ, त्यो 19%को बाँकी निर्माण कार्य यो चैत्र मसान्त चैत्र 20 गतेभित्र सम्पन्न गर्नको लागि निर्माण व्यवसायसँग हामीले रिभाइज कार्यतालिका समेत माग गरेर अगाडि बढेका छौँ। उहाँहरूले अब बितेको समयलाई फेरि रिकभर गर्ने गरी अर्को परिमार्जित कार्यतालिका पुनः पेश गर्न हामीले उहाँहरूलाई अनुरोध गरिएको अवस्था छ, निर्देशन भइसकेको अवस्था छ। अब माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यूको फिल्ड निरीक्षणपछि यो निर्माण कार्यलाई टाइममा सघाउनको लागि दुई सिफ्टमा भए पनि काम अगाडि बढाउने स्पष्ट निर्देशन भएको छ। त्यो अनुसार यो भाद्र 1 गतेबाटै दुई सिफ्टको कार्य अगाडि बढाउनलाई हामीले निर्माण व्यवसायी सङ्घलाई अनुरोध गरेका थियौँ। अहिलेसम्म अब त्यो काम चाहिँ अगाडि नबढेको अवस्था छ। त्यस्तै गरी जनशक्ति चाहिँ अब पर्याप्त मात्रामा जनशक्ति परिचालन गर्नलाई हामीले भनेका छौँ, उहाँहरू प्रयासरत हुनुहुन्छ। अब आशा छ हामी चाहिँ अब हामीले गर्नुपर्ने काम हामी तत्काल सल्टाउँछौँ। कुनै पेमेन्ट बाँकी छ भने हामी तत्काल गराउँछौँ, कुनै निर्णय बाँकी छ भने हामी तत्काल गर्छौँ। तर निर्माण कार्य चाहिँ कुनै पनि हालतमा त्यो निर्धारित समयभित्र अगाडि बढाउनुपर्छ, सघाउनुपर्छ भन्ने हिसाबले हाम्रो स्पष्ट निर्देशन छ। त्यो अनुसार उहाँहरू चाहिँ काम गर्नमा अब गराउँछौँ, सघाउँछौँ भनेरै लागिराख्नु भएको अवस्था छ। त्यस्तै इन्टेरियरतर्फ अब यो मेन गरी मुख्य गरी सेन्ट्रल डोमको, सेन्ट्रल लबीको अनि अब अप्पर हाउस, लोवर हाउस र भिभिआइपी चारवटा ठाउँमा चाहिँ यो इन्टेरियरको काम छ।
3 वर्षमा निर्माण सकिने योजना राखिएको सङ्घीय संसद भवनको कुल लागत भ्याट बाहेक 7 अर्ब अनुमान गरिएको थियो। त्यस्तै समय थपिँदै गए पनि भवन निर्माणको लागत पनि बढ्दै गएको छ। टुन्डी सेक जोइन्ट भेन्चरले काम भ्याट सहित 5 अर्ब 2 करोडमा यो आयोजनाको ठेक्का पाए पनि अहिले त्यो लागत बढेर 5 अर्ब 39 करोड पुगेको छ। सिंहदरबार स्थित पुतली बगैँचामा कलात्मक परम्परागत मल्लकालीन वास्तुकलामा संसद भवन निर्माण गरिने भवन निर्माण विभागका सिनियर डिभिजन इन्जिनियर प्रकिरण तुलाधरले जानकारी दिएका छन्।